यो त दलाल भ्रष्ट तस्करहरूको लागि मात्रै रहेछ यो देशमा त, होइन?
होइन,
वर्दी लाउनुको साटो धोती लाउनु।
आज हामीलाई तन्किनु पर्ने हो।
तर उहाँलाई यो सुनियोजित ढङ्गबाट पक्राउ गरिएछ, यसको घोर आपत्ति छ।
हामीलाई बिना कारण राखिएको छ।
ठिक छ, दुरेन राई बस्नुहुन्छ, तर आदर चाहियो नि त हामीलाई।
ठिकै कुरो भनेको।
के कारणले त भन्नु पर्यो नि त, कारण त खोल्नु पर्यो नि त।
हामी पाँचैजना छौँ क्या यहाँ।
सामाजिक अभियन्ताकै रूपमा उहाँलाई पक्ड्ने के कारण छ?
हाम्रो दुरेन राई दाइलाई होइन, उहाँहरूलाई अब उता दुर्गा प्रसाई पक्रियो भनेर यहाँ तपाईँहरू नारा जुलुस गर्नुहुन्छ भनेर सल्लाहकै लागि होइन, सरसल्लाह हो, होइन, उहाँहरूले सल्लाह गर्नुपर्ने छ भनेर बोलाउनु भयो।
शान्ति सुरक्षाको लागि भन्थ्यो नि।
अनि तपाईँहरू यस्तो नगरिदिनुहोस् भन्नुभयो, ओके, त्यो पनि हामीले मान्यौँ। तर 6 बजेदेखि हामीले 7 बजे, 8 बजे, 9 बजे, अहिले 10 बजिसक्यो होइन। अहिले आएर के भन्छ भने तपाईँहरू सबै जानु सक्नुहुन्छ, तर दुरेन राई बस्नुहुन्छ। अनि ठिक छ, दुरेन राई बस्नुहुन्छ, तर आदर चाहियो नि त हामीलाई। अनि कि पक्राउ पुर्जी हेरौँ, पक्राउ पुर्जी छैन तपाईँहरूको। अब हिजो हामीले पुलिस प्रशासनसँग जस कोअर्डिनेट गरेर कुनै कार्यक्रम गरौँ भन्दा त यहाँ त विश्वासै नगर्ने बेला भयो। अनि यो त हामीलाई त पुलिस प्रशासन त हाम्रो लागि त होइन रहेछ, यहाँ त अरू त केपीहरूको लागि रहेछ भन्ने बुझ्यो नि त।
अनि उहाँले के चाहिँ गल्ती गर्नुभएको थियो र आज यो त दलाल भ्रष्ट तस्करहरूको लागि मात्रै रहेछ यो देशमा त, होइन?
माफियाहरूको लागि रहेछ भन्ने बुझ्यो क्या होइन।
वास्तवमा आज घरमा बसेको मान्छेलाई ल्याउने पक्राउ पुर्जी हुनु पर्यो कि त, न त यो त नियोजित ढङ्ग भएन नि त।
अनि त्यसले गर्दाखेरि हामीलाई देखाओस्, पक्राउ पुर्जी देखाओस्, हाम्रो मान्छे राखोस्, तर पक्राउ पुर्जी छैन। तर त्यही भएर पनि हामीले यो सबै साथीभाइहरू भेला भएर अझै आउँदै हुनुहुन्छ होइन। अझै यता पेलीमारीको ग्रुप आउँदै हुनुहुन्छ, तपाईँको यता हामीले के अरे गौरदाबाट पनि बोलायौँ होइन।
अनि यो नियोजित ढङ्गबाट भइरहेछ नि त,
लगभग लगभग 200-250जना जति हुँदैछौँ हामी, यहाँ जुलुसै गर्नेछौँ होइन। अब यहाँ अब हामीले अब टायर बाल्दिउँ न, अब हामी राम्रो गर्छौँ, शान्ति तरिकाले गर्छौँ भन्दा पनि अब उहाँहरूले मान्नु भएन।
जे पनि हुनसक्छ नि। अब
अब हामीले टायर बाल्नु बाध्यता बनाउनु भयो क्या।
राख्नुपर्ने जस्तै दुरेनजीलाई राख्नुपर्ने चाहिँ यहाँनिर तपाईँहरूले हुलदङ्गा गर्नुहुन्छ, आतङ्क फैलाउनुहुन्छ भनेर होला नि त। कि के
हो, त्यो भनिराख्नु भयो भने त ठिक छ त, हाम्रो त 6 देखि 7 बजेसम्म हो नि त, तर राति 10 बजेसम्म त कुन आधारमा राख्नुहुन्छ?
पक्राउ पुर्जी के
देखाओस् न त पक्राउ पुर्जी,
बिना पक्राउ पुर्जी उहाँलाई बिना कारण उहाँलाई एउटा सामाजिक अभियन्ताको रूपमा, सामाजिक अभियन्ताकै रूपमा उहाँलाई पक्ड्ने के कारण छ, होइन?
त्यो त पाएन।
त्यसको पुष्टि हुनु पर्यो नि त। बिना कारण कि सबै यी आम जनतालाई राख्नु पर्यो।
सबैलाई राखोस् न।
आज भुइँ मान्छेको लडाइँको निम्त उहाँले गर्दाखेरि उहाँलाई यस्तो हुन्छ भने कि आम जनतालाई अब यसरी अब
सबैलाई राखोस्। हामी लगभग अहिले यहाँ 60जना जति छौँ, सबैजना भित्र जानु तयार छौँ। उहाँहरूले गेट खोल्नुहोस्, हामी जान्छौँ।
सुनियोजित ढङ्गबाट पक्राउ गरियो भन्ने कुरा हो।
सुनियोजितै हो यो, उहाँको यो नियोजित ढङ्गबाट यो उहाँहरूले गर्नुभएको छ। यो हामीलाई कुनै उयो छैन, हामी पनि एउटा यही समाजमा हामी बस्ने मान्छे, हामीलाई पनि सबै कुराहरू थाहा छ। तर उहाँलाई यो सुनियोजित ढङ्गबाट पक्राउ गरिएछ, यसको घोर आपत्ति छ।
उहाँले के भन्नुभयो भने अब माथिको आदेश छ होइन, माथि अब अहिले गृहमन्त्रीकै अहिलेको आदेश छ अरे दुरेन राईज्यूलाई चाहिँ जम्मा 300 जना नेपालभरि पक्र्ने छ अरे, त्यसमा दुरेन राईज्यूको नाम पनि
ठिक छ।
हामी 60जना छिर्दिउँला नि।
एकछिन छिर्ने ठुलो कुरो भएन। हामी पाँचजना यहीं छौँ,
अनि 360 जना त हुन्छन् नि, धेरै कहाँ हुन्छौँ त फेरि?
पाँचजना हामी यहीँ छौँ, अहिले पनि तपाईँहरूले छोडेर
अनि यो अभियन्ताको 300 जना मात्रै छ त नेपाल अधिराज्य
300 जना पक्राउँछ, हामी 100 जना थपिन, 300 100 जना।
एकछिन ल, एकछिन ल, एकछिन, एकछिन ल, एकछिन, एकछिन, बोल्नु तिमीले, प्लिज, प्लिज, लु भन्नु न, भन्नु, एकछिन, एकछिन, बोल्नु तिमीलाई, बोल्नु तिमीलाई, बोल्नु तिमीलाई।
अहिले हाम्रो केही छैन। यो अहिले हामीले जनविद्रोह निकालेका छैनौँ। अहिलेसम्म हामीले उहाँको भनाइ मानेर हामी आज दिउँसोभरि शान्तपूर्ण आन्दोलनमा छौँ नि त।
दाजु,
केही छ आन्दोलन छैन नि त। हामीलाई बिना कारण राखिएको छ होइन, त्यो कारण खोजेर हामी पत्ता लगाउँदैछौँ। अब अहिले चाहिँ के छ भने राजनीति इस्यु बनाइदिनु भएको छ। राजनीति इस्युले एक रात चाहिँ बसिदिनुहोस् न भनेर देशी साहबले यहाँ रिक्वेस्ट गर्दै हुनुहुन्छ। त्यसको लागि पनि हामी रिक्वेस्ट गर्दैछौँ। अबको 10 मिनटमा हजुरले निर्णय पाउनुहुन्छ।
बेसी त डेस्क पछाडि त अब 10 मिनट पछाडि उसलाई नछोड्ने भन्ने आउँछ।
होइन, यस्तो हुन्छ, कस्तो हुन्छ भने नछोड्ने त पक्राउ पुर्जी जारी गर्नु पर्यो नि त, गल्ती गरेकोलाई पो गल्तीभित्र हाल्ने काम
त्यही त भनेको त।
तपाईँहरू त हाम्रो अभियन्ताको मान्छे हो नि त, प्रशासनको मान्छे अगाडि आउनु नि त। हाम्रो यहाँ मिडियाको साथीहरू पनि हुन्छ, उसलाई किन राखेको भन्ने कुरो हामी त बुझौँ न त।
रिजन त दिनु पर्यो नि अरूभन्दा भने, रिजन आएपछि सकिगयो नि कुरोहरू।
रिजन केही छैन,
अनि किन राख्नु त?
किन चाहिँ राख्नु थाहा कि सबैलाई थुन्नको लागि मात्र बनिया
माथिबाट अर्डर आयो अरे, माथिको अर्डर
माथिबाट त भ्रष्टाचारीहरूलाई गरोस् न।
हो, कसलाई थुन्नको लागि अब
अब के छ भने हाम्रो
सरकारले नीति चलाउने, ऊ आफू अमेरिका गएर बस्ने, सकिने यो नीति सबै।
माग त्यही छ।
के पुलिस प्रशासनको मान्छेहरूका के भ्रष्टाचारी गरेको छैन? यिनीहरूले खाएका जागिरको पैसा के ब्याङ्कमा ब्यालेन्समा छैन? भुइँ मान्छेहरू राखेका मान्छेहरूलेबाट माथि लगेका छैनन्।
आपत्ति छैन उहाँहरूलाई चाहिँ।
एकैछिन, अब 10 मिनटपछि यसको निर्णय गरौँला। अब हामी यता नछोड्ने नै हुनुभएछ भने हामी 6-7 जना यहीँ बस्छौँ होइन। अब त हामी त 6-7 जना बसेपछि त किनभने दाइलाई त बिहान निकालेर लिएर जान्छौँ भन्ने हाम्रो धारणा छ।
तपाईँहरू 6-7 जना मात्र बसेर
नआत्तिनु न, नआत्तिनु, आत्तिएर काम छैन।
सबलाई सुताउनु न भित्र, सकियो त सुत्ने कुरो त।
दुनियाँ भ्रष्टाचारीहरूलाई चाहिँ खुल्ला गरेर राख्ने,
आत्तिनु पर्दैन है, आत्तिनु पर्दैन।
एउटा काम गरेर गर्छु, एउटा ना एउटा सीमा के अरे एउटा केही नभएका मान्छेहरूलाई चाहिँ उँभो लगाउँछु भनेर तातेका भाइहरू साथीहरूलाई राखिदिने।
त्यो त डिएसपी साहबलाई पनि थाहा छ। अनि डिएसपी साहबले पनि धेरै कुराहरू पहल गरिदिँदै हुन्छ नि, डिएसपी साहबले पनि धेरै पहल गरिदिँदै हुनुहुन्छ।
भोलि बिहान 5 बजीसम्म नारा लगाइन्छ है, फेरि रोडमा गाडी साडी सबै बन्द हुन्छ नि फेरि।
बिना कसुर मान्छे राख्न पाउँदैन भन्ने कानुनले बनाएको छ नि त।
कानुन त जसको पैसा छ त्यसैको उनीहरू कानुनमै नेता छन् त ती साला भ्रष्टाचारी चोरहरू।
हामी कसुर छैनौँ। दुर्गालाई पक्र एकछिन, दुर्गा प्रसाईलाई पक्राउ पुर्जी आउनु भएको छ, उहाँले पक्राउ खानु भएको छ। हामीलाई चाहिँ कुन चाहिँ पक्राउ पुर्जी आएको छ र हामीलाई थन्किनु पर्ने हो?
अनि हामी भनेको त
त्यसैले नआत्तिनुहोस्, राजनीति इस्यु बनाउनु भएको छ। हामी 10 ल बाहिर निक्लिन्छौँ है।
के हामी त गनसँग डराउँदैनौँ है।
ल
यस्ता पनि हुन्छ यार।
ल एकछिन शान्त, एकछिन शान्त रे, 10 मिनट।
हामी आतङ्क गर्छौँ है, हामी आतङ्क गर्छौँ। पुलिस प्रशासनलाई पनि याद होस्।
दर्शक यतिखेर चाहिँ यो दुर्गा प्रसाईको अभियन्ताहरूलाई चाहिँ माथिको गृहको आदेशमा चाहिँ पक्राउ गर्ने काम चलिरहेको रहेछ र त्यसै सिलसिलामा आज अभियन्ताहरू कोही फरार छन्, कोही धमाधम पक्राउ परिरहेको अवस्था र दुरेन राई यहाँ बस्नुपर्ने अवस्था आएको छ भन्ने कुराहरू यहाँ छ। अहिले अभियन्ताहरू अलिकति आतङ्कित
के हो, के चाहिँ हौ, के गर्नु भन्नु अब?
शान्त शान्त शान्त, 10 मिनट, 10 मिनट,
10 मिनट गन्छु भाइ, साँच्चै भनेको 10 मिनट गन्छु हामी।
र अहिले दमक इलाकामा हामी छौँ, झापा दमकको प्रशासन युवाहरू पनि हुनुहुन्छ।
वर्दी लाउनुको साटो धोती लाउनु नै पऱ्यो।
पक्राउ परिसकिसके पछाडि अहिले दुर्गा प्रसाईको अभियन्ताहरूमाथि पनि यसरी बिना पक्राउ पुर्जी धमाधम यसरी पक्रेर धरपकड गर्न थालिएको अवस्था छ। र यतिखेर हामी झापामा हामी छौँ र इटहरीमा पनि राँके जुलुसहरू भएको अवस्था छ। र अहिले चाहिँ दमक झापा प्रहरी चौकीमा हामी छौँ, इलाका प्रहरी कार्यालयमा छौँ। र यहाँनिर चाहिँ अहिले सामाजिक अभियन्ता दुर्गा प्रसाईको अभियन्ता, दुर्गा प्रसाईको अभियानका सचिवालय सदस्य दुरेन राईज्यू लगायत बाहिर छलफल चलिरहेको अवस्था छ। अब यहाँनिर अभियन्ताज्यूहरू जो बाहिर हुनुहुन्छ उहाँहरू अलिक आन्दोलित हुनुहुन्छ। उहाँहरू चाहिँ यतिखेर 10 मिनटको समय दिनुहोस्, छलफल गरेर एउटा निष्कर्ष दिन्छु भनिसकिसके पछाडि अहिले युवाहरू चाहिँ यतापट्टि बसिराख्नु भएको अवस्था छ र 10 मिनटको पर्खाइमा हुनुहुन्छ। तर यतिखेर भने दुरेन राईज्यू र लगायत अरू अभियन्ताहरू चाहिँ भित्र प्रहरीसँग छलफलमा हुनुहुन्छ। र यो माथिकै गृहकै सिधै डाइरेक्ट माथिको आदेश भएको कारणले गर्दाखेरि दुरेनज्यूलाई पनि राख्नुपर्ने भएको भन्ने कुराहरू यहाँ छ। अहिले करिब करिब 300 जना अभियन्ताहरूलाई चाहिँ आजै पक्राउ गर्नुपर्ने र राख्नुपर्ने, त्यसका लागि बिना पक्राउ पुर्जी पनि राखिरहेको अवस्था। अहिले यतिखेर दुरेनजीलाई राख्दै गर्दाखेरि पनि दुरेनजीसहित 300 जनालाई पक्राउ चाहिँ गर्नुभन्दा आदेश आएको कारणले गर्दाखेरि चाहिँ यो छ। र यहाँ भनाइ चाहिँ के छ भने प्रहरीले शान्ति सुरक्षाका लागि चाहिँ यसरी राख्नु परेको, त्यसमा भोलि उहाँहरूले दुर्गा प्रसाई पक्राउ परिसके पछाडि अलिकति आतङ्क होला अथवा अलिकति आन्दोलित होला, आन्दोलन स्वरूपै लिएला भनेर चाहिँ शान्ति सुरक्षाका लागि राख्नु परेको भनेर चाहिँ यो भनिरहेको छ। र गृहले सिधै आदेश दिएर चाहिँ राख्नु परेको भनेर चाहिँ भन्दै गर्दाखेरि यतिखेर उहाँहरू छलफलमा हुनुहुन्छ र हामी यहाँ बाहिर छौँ र 10 मिनट पर्खाइमा उहाँहरू हुनुहुन्छ।
हुँदैन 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 हुँदैन। हामी सबै बस्छौँ नि, सबै बस्छौँ नि यार, हामी भित्र बस्छौँ है, सबैजना बस्छौँ।
हामीले भनेको त मानिदिनुहोस् न कमसेकम। भोलि पनि त छ नि त हाम्रो लडाइँ त बिहानदेखि छ नि त।
होइन, हाम्रो त मुटु हो, मान्दैनौँ हामी, सिधै कुरो भनेको।
के कारणले त भन्नु पर्यो नि त, कारण त खोल्नु पर्यो। हामी 5जना छौँ क्या यहाँ।
कारण त अब केही छैन होइन।